हेलो एन्ड नमस्ते, welcome to मेरो स्कुल प्लेटफर्म। आज चाहिँ हामी नयाँ च्याप्टरको बारेमा पढ्दैछौँ and the name of the chapter is Information and Communication Technology। ठिक छ। अब Information and Communication Technology, ICT होइन त, आइसिटीको बारेमा हामीले क्लास 7मा पनि पढेको थियौँ, तपाईँहरूलाई कतिको याद होला है त। अब क्लास 7मा हामीले के के पढ्यौँ भन्दाखेरि सर्च इन्जिनको बारेमा पढ्यौँ, सफ्टवेयरको बारेमा पढ्यौँ होइन, त्यसमा पनि युटिलिटी सफ्टवेयर, एप्लिकेसन सफ्टवेयर होइन। अनि लाइकवाइज हामीले कसरी नयाँ अकाउन्ट्सहरू खोल्ने होइन, इमेल आइडीहरू कसरी खोल्ने, इबुक कसरी युज गर्ने, के को लागि युज गर्ने हो, त्यसको बारेमा हामीले क्लास 7मा पढाएको थियौँ। अब क्लास 8मा पुगिसकेपछि चाहिँ we gonna talk about the advance things about the ICT होइन। अब त्यसमा कतिको चेन्जेसहरू भइसक्यो, अझै हामीलाई अब के के नयाँ कुरा सिक्न पाइन्छ त यो च्याप्टरमा होइन, त्यसको बारेमा चाहिँ हामी डिल गर्नेछौँ है त। So first of all, let us go to the introduction of the ICT। अब हामीले पहिला पनि पढिसक्यो हो, अब यसमा के भनेछ let us study है त। ICT stands for Information Communication and Technology, no doubt होइन। आइसिटी भन्ने बित्तिकै हाम्रो इन्फर्मेसन कम्युनिकेसनसँग लिङ्क भएको टेक्नोलोजी आइसिटी भनेको है। अनि त्यसपछि ICT contributes to universal access to education भनेर भनेको छ होइन। अब हाम्रो के छ भन्दाखेरि हामीले अहिले के कुरा पढ्ने इच्छा छ भने if you go to internet अनि के कुराको बारेमा खोज्यो भने we will definitely get. वर्ल्डको कुनै पनि कुनामा गएर हामीले खोज्न चाह्यो भने पनि we can find out होइन, त्यो कतैको जहाँसुकैको होस् होइन। त्यही भएर चाहिँ आइसिटीले के गर्ने हेल्प गरिरहेछ भन्दाखेरि we can know the education के सबै कुरा चाहिँ हामीलाई एकदम मजाले थाहा भएको छ होइन। के को हेल्पले भन्दाखेरि it's due to ICT है। अनि likewise it also helps students and teacher to increase their overall development। अर्को कुरा के पनि छ भन्दाखेरि यस्तो नयाँ नयाँ कुराहरू, नयाँ नयाँ कुराहरूले चाहिँ गर्दाखेरि चाहिँ के छ भन्दाखेरि स्टुडेन्टहरूलाई भयो, टिचर्सहरूलाई भयो, not only student and teachers, all the peoples want to learn होइन, उनीहरूले चाहिँ के गर्न सक्यो भन्दाखेरि डेभलपमेन्ट, अब कस्तो के नयाँ चेन्जेसहरू भइरहेछ, कस्तो खालको कुराहरू चाहिँ हामीले पनि यहाँ होइन अब बाहिर अब्रोडमा भएको कुराहरू हेरेर यहाँ इम्प्लिमेन्ट गर्न मिल्छ होइन। अनि त्यसले गर्दाखेरि how can we do the different types of activities होइन by without hampering the environment। जस्तै विदेशमा हामीलाई के देखाइरहेको हुन्छ, यसो टनेल बनाएको हुन्छ, ट्रेन जाने टनेल भए पनि माथितिर के हुन्छ, they have a greenery होइन। अब त्यस्तो खालको प्रोजेक्ट्सहरूको बारेमा हामीले देखाएछौँ भने we will apply in our country as well होइन। सो त्यस्तो खालको कुराहरूदेखि लिएर everything we can search in internet। So हामीलाई चाहिँ आइसिटीले के गरिसक्यो भने चाहिँ हाम्रो लाइफस्टाइल नै के गरिसक्यो त, it had, यसले चाहिँ एकदमै पुरै चेन्ज गरिदिइसक्यो है। अनि लाइकवाइज अर्को के भनेको छ भन्दाखेरि ICT is the technology which has made the field of information and communication very progressive and advanced भनेर भनेको छ। हाम्रो के छ त भन्दाखेरि अब आइसिटी भनेको त टेक्नोलोजी हो नि त होइन। त्यसले गर्दाखेरि हामीले के गरेको छ भन्दाखेरि we are getting lots of information होइन, इन्फर्मेसन, अनि इन्फर्मेसन त पायो, इन्फर्मेसन पाइसकेपछि we can communicate as well होइन। अब हामीलाई चाहिँ यहाँ बसेर विदेशमा कुरा गर्नु छ भने चाहिँ it is possible nowadays। यो कसरी पोसिबल भयो भन्दाखेरि ड्यु टु आइसिटी होइन। अनि लाइकवाइज हामीले के गर्न सक्छ अब एडभान्स होइन, त्यसले गर्दाखेरि हामीले चाहिँ एडभान्स कुराहरू चाहिँ डेभलप गर्दै लग्न सकिरहेको छौँ होइन। सो आइसिटीले चाहिँ हाम्रो लाइफलाई इजी पनि बनाइदिएको छ, कन्भिनियन्ट बनाइदिएको छ। अनि त्यसपछि हामीले चाहिँ के पनि गर्न पाइरहेको छ भने नयाँ कुराहरू धेरै सिक्न पनि पाइरहेको छ होइन। त्यसले गर्दाखेरि we have to be so much thankful to ICT होइन। अनि अर्को कुरा के छ त भन्दाखेरि आइसिटी is related to, के केसँग रिलेट छ त let us see है त। ICT is related to social networking sites, cyber crime, cyber ethics, cyber law and internet security along with robotics, virtual reality, artificial intelligence and cloud computing भनेर भनेको छ। अब के रहेछ त भन्दाखेरि अब हामीले सिम्पली अहिले बुझेको होइन, तपाईँहरूले पनि बुझ्नु भएको, इभन एभ्री वान नोज क्या। अब चाहिँ our grand father grand मदरहरूले पनि के गर्न खोज्नुहुन्छ भन्दाखेरि विदेशमा भएको आफ्नो नाति नातिनीहरूसँग अथवा आफ्नो छोराहरूसँग they want to talk होइन, they want to do the communication। त्यो कसरी पोसिबल भयो भने त आइसिटीले पोसिबल भयो। सो यो के भन्दाखेरि it is a social networking site होइन। यसले गर्दाखेरि हाम्रो सोसल नेटवर्किङ पनि के गरिरहेछ नि त है, एउटा अट्याचमेन्टमा बस्न सकिरहेछ। We can see the people far away होइन, मजाले हामी चाहिँ कुरा गर्ने, हामी कम्युनिकेट गर्ने, के कुरा थाहा पाएको छ भने सेयर गर्ने होइन, एउटा एकदम राम्रो माध्यम दिएको छ है।
अनि अर्को भनेको साइबर क्राइम। अब आइसिटीमा हाम्रो के छ भन्दाखेरि हामीले इन्फर्मेसन टेक्नोलोजी हामीले चलाउँछौँ, हामीले सोसल मिडियाहरू चलाउँछौँ, हैन, डिफ्रेन्ट साइट्सहरू हेर्छौँ। अब के छ भन्दाखेरि मान्छेहरूले चाहिँ के गरेर हुन्छ भन्दाखेरि अब यो कुरालाई चाहिँ they are मिसयुजिङ है, मिसयुज गर्ने काम पनि गरिरहेको छ नि त, हैन। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो खालको क्राइमहरू, त्यस्तो खालको मिसयुजहरू गरिरहेको थाहा भयो भने there is a cyber crime, हैन। त्यस्तो खालको केही नराम्रो कुरा भइरहेछ भने त्यस्तो कुरालाई चाहिँ के भनिन्छ, it is regarded as a cyber crime भनेर भनेको छ, हैन। अनि त्यस्तै गरी हाम्रो साइबर एथिक्स अब कस्तो हो, साइबर एथिक्स भनेको कस्तो, मान्छेले चाहिँ कति उमेरदेखि हामीले सोसल नेटवर्किङहरू चलाउन मिल्यो, हैन। अनि अकर्डिङ टु the age हाम्रो चाहिँ के छ, there are lots of videos, हैन, लट्स अफ इन्फर्मेटिभ थिङ्स, हैन। सो हाम्रो चाहिँ के छ भन्दाखेरि अब हामीले कुनै पनि अकाउन्ट खोल्न खोजेछ, जस्तै फेसबुक भयो, इन्स्टाग्राम भयो, त्यसमा के भन्छ भन्दाखेरि he or she should be 18 इयर्सको हुनुपर्छ भनेर भनेको छ नि त। त्यो एउटा इथिक्स हो, त्यति हुनुपर्छ, त्यस्तो खालको एउटा के अरे स्ट्यान्डर्ड एज हालिदिएको छ नि त, हैन। सो यस्तो खालको इथिक्स भयो। अनि हाम्रो अर्को के छ भने साइबर ल। हाम्रो के छ, we do have a law for everything, हैन। पढाइको हाम्रो एजुकेसन ल छ, हैन। अनि त्यस्तै गरी हाम्रो आफ्नो फन्डामेन्टल्स लहरू छ, सबै कुराको ल हुन्छ। त्यस्तै गरी साइबर ल पनि छ। यसले चाहिँ यो भित्रमा काम गरेन भने चाहिँ यसलाई चाहिँ यस्तो कारबाही हुन्छ भन्ने कुरा चाहिँ के छ त, एउटा ल छ, हैन। अनि त्यस्तै गरी हामीले रोबोटिक्सहरू पनि चलाउन सकेछौँ, भर्चुअल रियालिटी, हैन, यस्तै एआई, हैन, आर्टिफिसियल इन्टेलिजेन्स, यो कुराहरू सबै केमा रिलेटेड छ भन्दाखेरि it is related to the ICT। अब यसको बारेमा, यो कुराहरूको बारेमा चाहिँ हामी फर्दर च्याप्टरको बारेमा हामी बिस्तारै यही बारेमा चाहिँ हामी कुरा गर्नेछौँ। So keep in touch. अब नेक्स्ट भिडियोमा we gonna talk about ICT डिभाइसको बारेमा कुरा गर्छौँ है त। अब कसरी चाहिँ हामीले चाहिँ आइसिटी चाहिँ चलाइरहेको छौँ त्यसको बारेमा we will talk in detail. So keep in touch. Thank you.